भ्रष्टाचारी र तानाशाही शासक विरुद्ध अहिले टिकटक भरि सामाजिक सञ्जालमा छाएका यी पोस्टर। जेनजी युवा समूह यसो भन्छन्, तर सत्तारूढ दल र प्रधानमन्त्रीका कुरा अलग छन्। जेनजी नेपा बेबी अभियान दल र नेताहरूमाथि बदनाम गर्ने अभियान हो महेश बस्नेत। भिपिएन प्रयोग नगर्न सरकारको चेतावनी। म जति पनि हेपिन तयार छु, देशलाई हेपेको सहन्न प्रधानमन्त्री केपी ओली। जेनजी पुस्ताको दुरुपयोग हुन सक्नेमा चिन्ता छ प्रधानमन्त्री केपी ओली। चारजनाको रोजगारी खोसिएको भन्दा देशको स्वाधीनता ठुलो हो प्रधानमन्त्री केपी ओली। जेनजी, प्रधानमन्त्री, सरकार र सत्तारूढ दलका नेताहरूको कुरो मिलेको छैन। जेनजी युवा पुस्ताहरू अहिले युवाहरू आक्रोशित छन् र पोस्टर यतिसम्म आएका छन्, सदनको भवनमा आग लागि भएको र सिंहदरबारमा आगो लागेको। जेनजी युवा पुस्तालाई समर्थन गर्नेको लहर बढेको छ। काठमाडौँ महानगरपालिकाका बालेन शाहदेखि लिएर कलाकारहरूले र अन्य केही नेताहरूले समेत समर्थन गरेका छन्। जेनजीको प्रदर्शनमा नेता र अभियन्ताहरू बाटो नबन्नुहोला, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। कुरा यतिमा मात्र छैन, अहिले जेनजी समूहले नेताका छोराछोरीको विलासिताको जीवनको भिडियो पनि भाइरल बनाएका छन् नेपो बेबी भन्दै। यस्ता भिडियो बनाएर भाइरल गर्नेलाई कानुनी कारवाही गर्नुपर्छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले स्ट्याटस लेखेका छन्। म सरकार समक्ष माग गर्दछु, यस्ता अपराधी तत्त्वहरूलाई तत्काल कानुनी कारवाहीको दायरामा ल्याइयोस्। यो प्रदर्शनमाथि केही गम्भीर प्रश्नहरू छन्। यसमा घुसपैठ हुँदैन भन्ने ग्यारेन्टी कसले लिन सक्छ? यो कहिलेसम्म जान्छ? यसको गन्तव्य कहाँसम्म हो? यसको तय कसले गर्छ? यसमा भोलि कसैको ज्यान तलमाथि भयो भने कसलाई कानुनी दायरामा ल्याउने र जिम्मेवारी कसले लिने? यसको एउटै उत्तर हो, शान्ति र लोकतन्त्रको लागि अहिलेको ओली सरकारले तत्काल बन्द गरिएका सामाजिक सञ्जाल आजै राति खुल्ला गरोस्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। ओली सरकारप्रतिको असन्तुष्टि यसरी गुम्सियो, यसरी गुम्सियो, अब पोखिने दिन आएको छ। त्यो हो सेप्टेम्बर 8 तारिक। अहिले टिकटकमा जताततै हेरौँ, खोलो कि अगस्त 8 तारिक भन्दै त्यस्ता सन्देशहरू आइरहेका छन् र यो घटनाले यति बेला सरकार डराएको छ, तिलमिलाएको छ। र यो घटना आउनुको पछाडिको कारण एक नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओलीजीको घमण्डपन। अहिले पनि उहाँका बोली सामाजिक सञ्जाल बन्दप्रति यति ठुलो घमण्ड देखिएको छ, चारजनाको रोजगारीको लागि सामाजिक सञ्जाल खोल्न सकिँदैन। यो राष्ट्रियताभन्दा ठुलो चारजनाको रोजगारी होइन। प्रधानमन्त्रीजी, तपाईँका चारजना हुक्के बैठकेको मात्र तपाईँले दृश्य देखिरहनु भयो जस्तो लाग्छ। तपाईँसँग अब हेर्दै जानु होला, चारजना रहलान् हुक्के बैठके। आज देश सामाजिक सञ्जाल बन्दको विरुद्धमा महासागरको रूपमा देश तयार भइसकेको छ। जेनजीले, युवाले, विद्यार्थीले, 28 वर्षभन्दा मुनिका, 18 वर्षभन्दा, 20 वर्षभन्दा माथिका यी बीचका उमेर समूहले प्रोटेस्ट गर्दैछन्। के थाम्न सक्नुहुन्छ तपाईँले? थाम्न सक्नुहुन्छ? यो नितान्त सरकारको घमण्डीपनले गर्दा यो खतरनाक परिस्थिति आउँदैछ। भोलि तलमाथि भयो भने के गर्ने? हिजो दुर्गा प्रसाईलाई तीन कुनेमा पक्रिए जस्तै कुनै एउटा पात्रलाई, कुनै एउटा बच्चालाई, कुनै एउटा विद्यार्थीलाई लगेर तपाईँ थुन्ने कि तिनका अभिभावकलाई लगेर थुन्ने हो? तपाईँ अभिभावक हो कि होइन? हाम्रो देशको प्रश्न उठिसकेको छ। तपाईँका कोशी प्रदेशका मन्त्रीले एउटा 11 वर्षीय बालिकालाई गाडीले ठक्कर दिन्छन्, उनी भाग्छन्। तपाईँ भन्नुहुन्छ त्यो घटनालाई राजनीतिकरण गरियो, भन्नुहुन्छ छ्वास्स छोएको रहेछ। तपाईँ कसको प्रधानमन्त्री हो? आज प्रश्न उठिसकेको छ। आज जेनजी समूहले सन् 1990 देखि 2010 सम्म जन्मिएका ती युवा, ती विद्यार्थी अब सडकमा आउँदैछन्। थाम्न सक्नुहुन्छ? र उनीहरूको नारा के छ? अहिले टिकटक खोल्यो भने टिकटकभरि यही देखिन्छ। यो सरकारको घमण्डीपनका कारणले यो देशमा दुर्दशा हुन लागेको छ। मुठभेडको अवस्था सरकारले लगिरहेको छ, हामी दावाका साथ भन्न सक्छौँ। तपाईँको कुर्सीको लागि के गरिदिनु पर्ने हो? आज जसले अनलाइनबाट अध्ययन गर्छ यो पुस्ताले, जसले अनलाइनबाट आफ्नो करियर बनाउँछ, त्यो तपाईँहरू मुख बन्द गर्दै हुनुहुन्छ।
अचम्म त यो भएको छ, जो अनलाइनबाट जुन पुस्ताले आफ्नो करियर बनाउँछ, आफ्नो अध्ययन गर्छ, ऊ त्यसमै खेल्छ, त्यसैबाट करियर बनाउँछ, त्यो पुस्तालाई मोबाइलमा आफ्नो नाम धरी सेभ गर्न नजान्ने व्यक्तिहरू आज शासक भएर आएपछि दुर्घटना त हुने नै भयो। आज टिकटकमा हेर्नुहोस्, protest September 8 Gen Z, youth against corruption, यस्ता नाराहरू आएका छन्। केही नाराहरू छन्, Nepal belongs to us, not the corrupt, Nepal हाम्रो हो, भ्रष्टाचारी चिनौ। हेर्नुहोस् नारा कस्ता छन्। We are the last generation you can fool, तिमीहरूले मूर्ख बनाउने हामी अन्तिम पुस्ता हौँ। अर्थात् नेतृत्व खबरदार, आजसम्म जति बेवकुफ बनाएर शासन गर्यो, अब हामी अन्तिम हौँ, हामी क्रान्ति गर्दैछौँ, अबका आउँदा पुस्तालाई अब तिमीहरूले मूर्ख बनाउन सक्दैनौ, त्यो अब हामी दिँदैनौ, त्यो भनेको हो। Gen Z fights for corruption free Nepal, भ्रष्टाचार मुक्त गर्न जेनजी समूह फाइट गर्न तयार छ, त्यसको लागि जेनजी समूह तयार छ। स्टप लुटिङ, स्टार्ट लिडिङ, लुट्नलाई बन्द गर, अब स्टार्ट लिडिङ, अब नेतृत्व गर्न सुरु गर। आज यस्ता खालका नाराहरू छन्। Our future their bank balance, कति महत्त्वपूर्ण र कति मार्मिक छ यो नारा हेर्नुहोस्। भ्रष्टाचारीको ब्याङ्क ब्यालेन्समा हाम्रो भविष्य छ। ल हेर्नुहोस्, योभन्दा कतिसम्म बुझेका रहेछन् आज हाम्रा यी जेनेरेसनले। ल बताउनुहोस्, भ्रष्टाचारीको ब्याङ्क ब्यालेन्समा हाम्रो भविष्य छ। हो, यत्रा काण्डहरू आए, सबै दबाउने, सबै निकायमा आफ्ना मान्छे सेटिङ गर्ने अनि दबाउने, सत्य तथ्य आउनु पर्दैन थियो। आज नेताका छोराछोरीहरूको लाइफ स्टाइल भनेर अहिले सामाजिक सञ्जालमा भाइरल छ, टिकटकभरि भाइरल छ। त दर्शकबिन, एकातिर अहिलेको युवा पुस्ताको यो खालको डिमान्ड छ, तर अर्कोतर्फ सत्तारूढ दलको अर्कै खालको कुरा छ। सर्वप्रथम यहाँहरू समक्ष हामी अहिले जुन खालका पोस्टरहरू टिकटकमा अहिले भाइरल भएका छन्, खोलो कि त्यो बाहेक अरू केही पनि आउँदैन। एकैछिन यो हेरौँ, त्यस पश्चात बालेन शाहदेखि लिएर कसले समर्थन गरेका छन्, सत्तारूढ दलले के के भनिरहेका छन् यो प्रदर्शनलाई लगायतका विषय प्रसङ्गहरू हामी जोड्नेछौँ र यो घटनाको बारेमा यहाँहरूलाई हामी थप क्लियर पार्ने कोसिस गर्नेछौँ। एकैछिन हेरौँ अहिले सामाजिक सञ्जालमा कसरी यस्ता पोस्टरहरू भाइरल भएका छन्, यो दृश्य हेरौँ। त दर्शकबिन, यो खालका पोस्टरहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भएका छन्, कुरा मिलेको छैन। आज शासकको बेग्लै कुरा छ, जेनजी पुस्ताको बेग्लै कुरा छ, कुरो मिलेको छैन। आज कसले के प्रतिक्रिया दिएका छन् दर्शकबिन, यहाँलाई हामी देखाउनेछौँ। जेनजी नेपा बेबी अभियान दल र नेतामाथि बदनाम गर्ने अभियान हो, नेकपा एमालेका नेता महेश बस्नेत। भिपिएन प्रयोग नगर्न सरकारको चेतावनी। म जति पनि हेपिन तयार छु, देशलाई हेपेको सहन्न, प्रधानमन्त्री केपी ओली। जेनजी पुस्ताको दुरुपयोग हुन सक्नेमा चिन्ता छ, प्रधानमन्त्री केपी ओली। 4 जनाको रोजगारी खोसिएको भन्दा देशको स्वाधीनता ठुलो हो, प्रधानमन्त्री केपी ओली। जेनजीको प्रदर्शनमा नेता र अभियन्ताहरू बाठो नबन्नुहोला, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। कानुन नबन्दासम्म सामाजिक सञ्जाल सञ्चालन गर्न दिनुपर्छ, नेपाली कङ्ग्रेसको निर्णय। अब तपाईँहरू आफै भन्नुहोस्, जेनजी यो युवाहरूले भनेका कुरा र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका कुरा अनि नेकपा एमालेका नेता महेश बस्नेतको कुरा मिल्यो? कहीँ पनि मिलेको छैन। त यसले के गरेको छ भने आक्रोशित बनाएको छ। त दर्शकबिन, कतिसम्म आक्रोशित बनाएको छ भने अहिले हामीले टिकटकमा हेऱ्यौँ भने सदन, संसद भवन र सिंहदरबारमा आगो लागेका समेत एआईबाट निर्मित तस्बिरहरू पनि अहिले भाइरल भएका छन्। यसको उद्देश्य के हुन सक्छ? एकैछिन यो हेरौँ। हामी शान्तिको पक्षमा छौँ, हामी हिंसाको पक्षमा छैनौँ, मुठभेडको पक्षमा छैनौँ, कोही अङ्गभङ्ग भयो भने त्यसको पक्षमा छैनौँ, ज्यान गयो भने त्यसको पक्षमा छैनौँ। हामी केवल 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 शान्ति र लोकतन्त्रको पक्षमा छौँ। यसलाई कायम गर्ने दायित्व सरकारको हो, सरकारको हो। लोकतन्त्र यसकारण भन्दैछौँ, आज यत्तिका युवाले जुन खालका कुरा उठाएका छन्, यी युवाहरूको मनोविज्ञानका विरुद्ध जाने अधिकार अहिलेको सरकारलाई छैन। मन्त्री परिषदले बनाएको एउटा निर्देशिकाको खोस्टो भन्न चाहन्छौँ आज हामी। त्यसबाट तपाईँहरू चाहिँ सामाजिक सञ्जालका सञ्चालकलाई बोलाउने, उनीहरू नआउन पनि सक्छन्। तपाईँहरूले भनेकै जस्तो हुन्छ। अनि भिपिएन नचलाऊ, भिपिएन चलाउनु पनि आन्दोलन हो, मुठभेड गर्नु मात्रै आन्दोलन होइन, भिपिएन चलाउनु पनि आन्दोलन हो, यो पनि एउटा आन्दोलन हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जे कुरा गर्नुभएको छ त्यसैलाई कानुन मान्ने हो भने किन चाहियो लोकतन्त्र, किन चाहियो संविधान? हिजो यही विषयमा बहस भएर नै राणा शासन ढालेको, पञ्चायती शासन व्यवस्था ढालेको हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासन तपाईँहरू यही भन्दै ढाल्नु भएको हो, यही भन्दै हामी सडकमा निस्केका थियौँ। सुन्नु पर्दैन, जनताको आवाज सुन्दिन, मेरो कुरा सुन भनेर जबरजस्ती लागू गर्ने अधिकार तपाईँहरूलाई छैन। त दर्शकबिन, अहिले जस्तो महेश बस्नेतले के भनेका छन् भने जेनजी नेपा बेबी अभियान दल र नेताहरूमाथि बदनाम गर्ने अभियान हो। हामी प्रश्न गर्न चाहन्छौँ, अब हामी पनि प्रश्न गर्न चाहन्छौँ, नेताहरूको सम्पत्तिको आय स्रोत के हो? के जागिर खाइयो कि व्यापार गरियो कि व्यवसाय गरियो कि जो आज नेताहरू अलिसान जीवन बिताइरहेका छन् त्यसको सम्पत्तिको स्रोत के हो? उनका छोराछोरीको आम्दानीको स्रोत के हो? करोडौँ रुपियाँको कुरा आउँछ, अरबौँ रुपियाँको लगानीका कुराहरू आउँछन्, कहाँबाट आए? आकाशबाट आए कि पतालबाट ती सम्पत्ति आए? अब खोजी हुनुपर्छ। अहिले जेनजीले भनेको त्यही हो, यो युवा समूहले भनेको त्यही हो। त्यही भएर अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, हामी छोटो छोटो क्लिप्स पारेर यहाँहरू समक्ष हामी देखाउँदैछौँ, यो पनि भाइरल छ। त दर्शकबिन, अहिलेको यो प्रदर्शनलाई कलाकारहरूले पनि समर्थन गरिरहेका छन्। कलाकारहरू पनि अनमोल केसी, अर्जुन सापकोटा, शिव परियार, रचना रिमाल लगायतका कलाकारहरूले एकपछि अर्को गर्दै समर्थन गरिरहेका छन्। यहाँ समक्ष हामी स्क्रिनमा देखाउँदैछौँ कलाकार अनमोल केसीले के स्ट्याटस लेखेका छन्, हेर्नुहोला स्क्रिनमा, हामी पढेर पनि सुनाउनेछौँ। हामी नेपाली नागरिकहरू चुप लागेर बस्दैनौँ। सामाजिक सञ्जाल रोकेर सृजनशीलता, स्वतन्त्र अभिव्यक्ति र हाम्रो आवाजलाई दबाउन खोजिन्छ भने हामी अझ ठुलो आवाजमा उठ्छौँ। हाम्रो अधिकार कोही रोक्न सक्दैन। यो थियो कलाकार अनमोल केसीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस। अब हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले के लेखेका छन् त्यो पनि हामी स्क्रिनमा देखाउन चाहन्छौँ, पढेर पनि सुनाउँछौँ। भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्नु मन छ। भोलि यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्नु जरुरी छ। मेरो भरपुर समर्थन छ। प्रिय जेनजी, भन्नुहोस् तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? Question mark. यो खालको समर्थन आउँदै गर्दा यति बेला नाम जोडिएको छ नेकपा एमालेका नेता महेश बस्नेतकी छोरीको विवाहको प्रसङ्ग पनि सायद जोडिएको छ। त्यसैले गर्दा महेश बस्नेतले यसलाई सामाजिक सञ्जालमा के लेखेका छन् एकैछिन यो पनि हेरौँ, म पढेर सुनाउँछु। अहिले चर्चामा आएको जेनजी नेपो बेबी अभियान कुनै स्वतन्त्र वा रचनात्मक आन्दोलन होइन। यो पुनरुत्थानवादी र अराजकतावादी प्रवृत्तिले सोसल मिडिया तथा पेड मिडियालाई हतियार बनाएर राज्य, त्यसका संयन्त्र, स्थापित दल र नेताहरूमाथि बदनाम अभियान सञ्चालन गर्न थालेको घिनलाग्दो प्रयास असफल भएपछि तिनै तत्त्वहरूले आफ्नो असफलता ढाकछोप गर्न र गलत लोकप्रियता कमाउन यसलाई अफवाहका रूपमा प्रयोग गरिरहेका छन्। यसै सन्दर्भमा मेरो छोरीको विवाह जस्तो पवित्र पारिवारिक अवसरलाई समेत ईर्ष्या र द्वेषका आधारमा टिकटक मार्फत तोडमोड गरी गलत प्रचार गरिएको प्रति म गम्भीर आपत्ति प्रकट गर्दछु। मेरो स्पष्ट चुनौती छ, मेरो छोरी, ज्वाइँ वा मेरो परिवारले नातावाद, कृपावाद वा राज्यका कुनै सेवा सुविधा अनुचित रूपमा प्रयोग गरेका छैनन् छ भने पुष्टि गराउन चुनौती दिन्छु। मेरो र मेरो परिवारको सम्पत्ति तथा जीवनशैली पूर्ण पारदर्शी छ र म गौरवपूर्वक जुनसुकै स्थानमा यसको पुष्टि गर्न सक्छु। मेरो चिकित्सक छोरी र राष्ट्रसेवक ज्वाइँको सामाजिक मर्यादामा आँच आउने, मानसिक यातना दिने र भ्रम फैलाउने यस्ता गतिविधि आपराधिक प्रकृतिका हुन्। साथै रासोपाका केही विवादित व्यक्तिहरूले आफ्ना व्यक्तिगत झगडा र लफडासम्ममा मेरो नाम जोड्ने प्रयास गरेको समेत देखिन्छ। यस्तो प्रवृत्तिको म कडा भर्त्सना गर्दछु। अत म सरकार समक्ष माग गर्दछु, यस्ता अपराधी तत्त्वहरूलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याइयोस्।
र टिकटक जस्ता सामाजिक सञ्जाललाई अपराध र द्वेष फैलाउने माध्यम नबनाइयोस्। महेश बस्नेतको यो सामाजिक सञ्जालको स्ट्याटस हेरेपछि हामीले प्राय निश्चित के भन्न सक्छौँ भने जेनजी पुस्ता अहिलेका युवाहरूको प्रदर्शन र सत्तारूढ दलका नेताहरूबीच कुरा मिलेको छैन। अब यहाँ त के देखियो भने सामाजिक सञ्जाललाई अपराध र द्वेष फैलाउने माध्यम नबनाइयोस् भनेर यहाँ टिकटकको पनि कुरा देखियो। अब यही पारा हो भने सायद ओली सरकारले टिकटक पनि बन्द गर्छ। अब महेश बस्नेतजीको सम्पत्तिका कुरा, विवाहका कुरा, छोरीका कुरा हामी जान चाहँदैनौँ, तर सामाजिक सञ्जालमा यो कुराहरू आएको चाहिँ हो, आएको छ। र महेश बस्नेतजीले भने जस्तै यसमा अनुसन्धान गर्नुपर्छ। उहाँले आफै भन्नुभएको छ मेरो अनुसन्धान गरियोस्, म तयार छु। तर दुधको साँची बिरालो चाहिँ हुन पाइएन। त्यसको लागि एउटा छुट्टै संयन्त्र बनाएर महेश बस्नेतजीलाई मात्र किन, यहाँ त धेरैका त्यो खालको अवस्था छन्, किन एकजना महेश बस्नेतजीलाई भन्ने? सबैका सम्पत्तिहरू अब अनुसन्धान हुनुपर्छ। कुनै एउटा व्यक्तिको कुरा आउँदैन, कुनै एउटा नेताको मात्र कुरा यहाँ आउँदैन, सबैका हुनुपर्छ। र यदि सम्पत्ति अकुत रूपमा कमाइएको छ भने ती अपराधी हुन्, तिनलाई कानुनी दायरामा ल्याउनुपर्छ, ती भ्रष्टाचारी हुन् र राज्यको ढुकुटीमा तिनका सम्पत्ति जफत गरेर राख्नुपर्छ। तर यदि मानौँ त्यो खालको भेटिएन भने, तर अर्कै निकायले, है अहिले भएका निकायमा जनताको विश्वास छैन, सायद त्यही कारणले गर्दा आज यो खालको स्थिति आएको छ। किनभने जो निकायमा बसेका छन् उनैमाथि धेरै खालका काण्डहरूमा नाम जोडिएका छन्, सञ्चार माध्यममा आएका छन् ती कुराहरू, कतिपय प्रमाणहरू पनि बाहिर आएका छन्। त्यस कारणले गर्दा र त्यसरी सत्य तथ्य रूपमा बाहिर निकाल्दै गर्दा यदि आएन भने आरोप लगाउने जसले यो कुरा फिजाएको छ उनीहरू कानुनी दायरामा आउनुपर्छ, सही कुरा हो। तर हिजोको जस्तो कुलिङ पिरियडमा जस्तो रामहरि खतिवड़ाले काङ्ग्रेसका माननीयले नैतिकताको आधारमा राजीनामा दिने, बाँकी बदमासहरूलाई केही पनि नगर्ने, यस्ता खालका बकम फुसे र अहिले भिजिट भिसामा बनाएका जुन टोली छन् एउटा छानबिनको लागि, यस्ता बकम फुसे टोलीबाट हुँदैन। र यो केवल महेश बस्नेतजीको मात्र कुरा होइन, अरूका पनि यहाँ कुरा छन्, अरू दलका पनि छन्, एमालेका पनि अन्य नेता हुन सक्छन्, अरू दलका पनि हुन सक्छन्, धेरै खालका व्यक्तिहरू हुन सक्छन्, राज्यको ढुकुटी दोहन गरेकाहरू हुन सक्छन्। त्यस कारणले गर्दा सबैको अनुसन्धान हुनुपर्छ। र यो करप्सनको विषय अहिले जुन नारा ल्याएको छ जेनजीले, त्यो त्यही उद्देश्यका साथ आएको नारा हो। अब हेर्नुहोस् है, अहिले जुन खालको स्थिति देखिएको छ, यहाँ केही प्रश्न र सजगताका कुराहरू छन्, हामी उठाउन चाहन्छौँ। प्रदर्शनमा भोलि घुसपैठ हुँदैन भन्ने ग्यारेन्टी कसरी लिने? जेनजीले भनेको छ यो शान्तिपूर्ण प्रदर्शन हो। अब भन्नुहोस्, भोलि घुसपैठ हुँदैन भनेर भन्न सकिन्छ? घुसपैठ भयो भने यो गम्भीर प्रश्न। त्यसपछिको घटना कसरी अगाडि बढ्ला, कस्तो खालको घटना त्यहाँ निम्त्याउने खतरा बढ्ला, प्रदर्शनको गन्तव्य कहाँ गएर टुङ्गिन्छ? भोलि जुन प्रदर्शन भनिएको छ त्यसको गन्तव्य कहाँसम्म हो? प्रदर्शन कति दिनसम्म चल्छ? यसको समय सीमा के हो? कहाँसम्म हो? यसको जवाब छैन। प्रहरी र प्रदर्शनकारी, पत्रकार, त्यहाँ मानव अधिकार कर्मीहरू पनि भोलि आउँछन् होला र अरू को को हुन्छन् त्यहाँ कसैको जनधनको क्षति भयो भने त्यसको जिम्मा कसले लिन्छ? हिजो तीन कुनेमा दुर्गा प्रसाईलाई ककलाई समाते जस्तो त हुँदैन। भोलिको प्रदर्शन कसले लिन्छ यसको जिम्मा? 28 वर्षभन्दा मुनिका भनेका उहाँहरू युवा हुन्। आज जो जो शासनमा छन्, जो जो नेताहरू आज बोल्दैछन्, उनीहरू अभिभावक होइन, उमेरमा पाएको छैनन्। र सरकार भनेको अभिभावक हुन्छ। यी पुस्ताको, यी युवाको अभिभावक आज ओलि सरकार हो कि होइन, अब प्रश्न गर्ने र उत्तर आउने समय भएको छ। भोलि त्यो खालको अवस्था भयो भने के गर्ने? कुनै युवालाई पक्रेर हालिदिने, अभिभावकलाई लगेर हालिदिने खोरमा कि के हो? र झन् स्थितिलाई भयावह बनाउने हो। त्यस कारणले गर्दा यसको लागि सजगता कसले अपनाउँछ, घुसपैठ हुँदैन भनेर कसले ग्यारेन्टी लिने र यसको व्यवस्थापन कसरी गर्ने? अब सरकारको अहिलेको घमण्ड हेर्दा हामी सरकारलाई घमण्डी भन्न चाहन्छौँ। जुन किसिमको बोली, जुन किसिमको ल्याङ्ग्वेज, जुन किसिमका होच्याउने, जुन किसिमका तल झारेर बोल्ने जुन खालको अवस्था अहिले सरकारमा बसेका कतिपयले गरिरहनु भएको छ, यो गलत छ। यसरी हुँदैन।
तपाईहरू आफै मुठभेड निम्त्याउँदै हुनुहुन्छ, तपाईहरू संयमित हुनु पर्यो। संसारका कुनै पनि लोकतान्त्रिक देशमा हामीले यस्तो देखेका छैनौँ जहाँ सरकार आक्रामक हुन्छ, जहाँ सरकारकामा आबद्ध भएका नेताहरू आक्रामक हुन्छन्, या त मन्त्री आक्रामक, प्रधानमन्त्री आक्रामक, शासन सत्तामा बस्ने दलका नेताहरू आक्रामक। यस्तो कहीँ कुनै देश लोकतान्त्रिक होला? यो त सरकार आक्रामक छ, मान्दै मान्दैन, जनताको कुरा त पटक्कै सुन्न मान्दैन। त्यसैले हामी आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, यसको एउटै विकल्प छ। सरकार यदि अभिभावक हो, सरकार यदि शान्ति चाहन्छ, सरकार यदि लोकतन्त्र चाहन्छ भने सर्वप्रथम पहिलो कदममा आज रातभरिमा, भोलि बिहानसम्म आज रातभरिमा सरकारले सामाजिक सञ्जाल खुलाउनुपर्छ। र कङ्ग्रेसले जुन निर्णय गरेको छ, कङ्ग्रेसले निर्णय गर्ने मात्रै होइन, हस्तक्षेप गर्नु पर्यो या सरकारबाट फिर्ता आउनु पर्यो। ओलीजीको एकल नेतृत्वको सरकार छाडिदिनु पर्यो, कांग्रेस पनि बाहिर आउनु पर्यो, सरकारमा पनि बस्ने अनि निर्णय यसो गऱ्यौँ भनेर भन्न पाइन्छ? कङ्ग्रेसले भन्न पाउँछ? हामी डेमोक्रेटिक पार्टी भन्ने पार्टीले त्यो भन्न छुट छ कि त कङ्ग्रेसले यसलाई विथड्र गराउनु पर्यो कि कङ्ग्रेसले सरकार छाडेर ल ओलीजी शुभकामना, तपाईँले हामीले भनेको कुरा केही पनि मान्नु भएन, एक्लै चलाउनुहोस्, जेसुकै गर्नुहोस् भनेर छाडेर हिँड्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ अहिलेको लागि मुठभेडलाई रोक्न, एउटा लोकतन्त्र बचाउन र अहिले जुन एउटा बोल्ने अधिकार जसरी मुख थुनेको छ अहिलेको सरकारले, त्यसलाई चाहिँ खोल्न र अहिलेका युवाहरूलाई विभिन्न आफ्नो रोजगारी व्यवसाय गरेर जो बसेका छन् हो उनीहरूलाई चाहिँ ल है तपाईँहरूको कुरा हामीले सुन्दैछौँ, क्रमैसँग सुन्दै जाँदैछौँ भन्नको लागि अहिले सरकारले तत्काल सामाजिक सञ्जाल खोलाउनुपर्छ, न कि भिपिएन चलाउला, सामाजिक सञ्जाल प्रयोग गरौला, त्यो पनि रोक्छौँ, खबरदार, चेतावनी भन्दै हिँड्ने होइन सरकारले आजको दिनमा। प्रधानमन्त्रीजी अब यस्ता गफ नदिनुहोस्, मलाई देशको माया छ, मलाई गाली गरे गर, म मेरो बदनाम सहौँला त्यसो सहन्न, यस्तो हावा कुरा गर्ने। योभन्दा अगाडिको गौरा पर्वमा सिसी क्यामेरामा खोजी खोजी तपाईँलाई मुर्दाबाद भन्नेहरूलाई पक्रेर झ्यालखाना हाले होइन, हिरासत लगाए होइन, विदेश जाने युवाको विदेश जान रोकिएको होइन, जनताले बेवकुफ सम्झिनु भएको छ। कहिले गाली गरेका छ, त्यही रवि लामिछानेलाई कहिले गाली गरेका छ, कहिले चाहिँ उहाँ रवि लामिछाने भनेको धेरै मत ल्याएर जितेको मान्छे भनेको छ, कहिले बालेन शाहलाई घोच्याएको छ, कहिले कसको तारिफ गरेका छ, कहिले कङ्ग्रेसकै विरोध गरेको छ, कहिले कङ्ग्रेसको तारिफ गरेको छ, कहिले प्रचण्डजीसँग अङ्कमाल गरेका छ, कहिले विरोध गरेका छ। अब यो तपाईँका यस्ता कुराहरू अब जनताले पत्याउँदैन। एउटा विषयमा अडिग रहनु पर्यो नि त। तपाईँको विरोध गर्नेलाई पक्रिन्छ, तपाईँले धेरैलाई पक्रिनु भएको छ, पक्रिन लगाउनु भएको छ तपाईँले, कसले पत्याउँछ तपाईँको आजको कुरो? यो अहिले जुन आन्दोलन गर्दैछन् जेनजी समूह, यी सबैले देशलाई माया गरेर यिनीहरूले यो खालको आन्दोलन गरेका। शासकले त जहिले पनि भन्छ, हिजो राणाले पनि त्यही त भन्थे नि, हामी राष्ट्रवादी हौँ, हाम्रो विरोध गर्नु भनेको देशको विरुद्ध जानु हो, ए कांग्रेस कम्युनिस्ट हो, यिनीहरू सबै बदमास हुन्, देशद्रोही हुन्। कृष्णप्रसाद कोइरालालाई त देशद्रोही भनेर नै देशबाट निक्लिने अवस्था आएको थियो, निक्लेका थिए भनिहाल्छन् नि। पञ्चायतले पनि त्यही भन्थ्यो, ज्ञानेन्द्र शाहले पनि तत्कालीन अवस्थामा त्यस्तै भन्थे। तपाईँहरू आज आफै कुरो लिँदै हुनुहुन्छ, अनि तपाईँहरूको कुरा कतै पत्याउने? तपाईँहरूसँग राष्ट्रियता छ, जनताको माया छ भने तत्काल सामाजिक सञ्जाल खोल्नुहोस्। यो चाहिँ देश र जनतालाई माया गरेको हुन्छ, न कि तपाईँले म मेरो विरोध सबै सहन्छु भनेर पत्याउनेवाला कोही छैन। विरोध सहन्छु भन्ने मान्छे पक्रिने हाल्ने, सिसी क्यामेराबाट खोज्दै हाल्ने। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने सबैलाई हामी शान्तिको कामना गर्न चाहन्छौँ। सरकारलाई पनि त्यही आग्रह गर्छौँ, सुरक्षाकर्मी साथीहरूलाई पनि त्यही आग्रह गर्छौँ, प्रशासनलाई पनि त्यही आग्रह गर्छौँ र प्रदर्शनकारीलाई पनि हामी त्यही आग्रह गर्छौँ। त्यसैले हामी भन्छौँ पछि नपस्ताउनु होला, तानाशाहहरू पछि भाग्ने बाटो पनि पाउने छैनन्। आज डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर भन्नुभएको छ, पछि पस्ताउनु नपरोस्। डाक्टर शेखर कोइराला कङ्ग्रेसका नेताले भन्नुभएको छ, वरिष्ठ नेताले। त्यसैले गर्दाखेरि तानाशाह प्रवृत्ति त्यागौँ। तानाशाहीलाई जनताले लखेट्छन्, यसरी लखेट्छन्, त्यसको अन्त्य दर्दनाक पनि हुन सक्छ। त्यसैले गर्दा यसमा सबै सजग हौँ, तानाशाह नबनौँ।
संविधानलाई पालना गरौँ, संविधानको धारा 17, 19, 27लाई रक्षा गर्नुपर्छ, यो सरकारको कर्तव्य हो। मिडियालाई पनि अन्टसन्ट कानुन बनाउने, सामाजिक सञ्जाल बन्द गर्ने, आफ्ना विरोधी मुख थुन्ने अनि राष्ट्रवादको नारा दिने, यो कसैले पनि पत्याउँदैन। सबै काण्डहरू अब खुल्नुपर्छ, सबैको सम्पत्ति छानबिन हुनुपर्छ, त्यसमा दुधको दुध पानीको पानी आउँछ र जो निष्कलङ्क निस्किन्छ त्यसलाई सम्मान गर्नुपर्छ, जो फटा हो त्यसलाई नेल लगाउनुपर्छ, हत्कडी लगाउनुपर्छ र हिरासतमा लानुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र त्यस्तालाई जेलमा कोच्नुपर्छ। अहिलेको युवाहरूको आवाज यही हो। यति भन्दै फेरि पनि देश र जनताको पक्षमा सबैलाई उभिन आह्वान गर्दै सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा एक हुनुपर्छ भन्ने हामीले बारम्बार भनेका छौँ। त्यसैले यो भ्रष्टाचारको मुद्दामा जेनजीलाई हाम्रो पनि समर्थन छ। भ्रष्टाचारको विरुद्धमा जेनजी आज जसरी उत्रिएको छ, यो विषय हामीले पनि डे वानदेखि बारम्बार उठाएको विषय हो। भ्रष्टाचारको विरुद्धको यो अभियानमा हाम्रो पनि समर्थन छ, तर शान्तिपूर्ण होस् र परिणाममुखी होस्, फटाहरू नउम्किउन्, सज्जनलाई सम्मान गरौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।